हेलो एभ्रिवान, स्वागत छ यहाँलाई मेरो किचनमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर यहाँहरूमाझ आइसकेको छु। आज चाहिँ मैले हल्का सुकेको मकैको खाजाको रेसिपी लिएर आएको छु। यसलाई चाहिँ च्याउ मकै पनि भनिन्छ। सुरु गर्छु है त बनाउन। मैले चाहिँ मेरो आवश्यकता अनुसार हल्का सुकेको मकै लिएको छु। अब चाहिँ म सबै मकैलाई छोडाउँदै जानेछु। सबै मकैलाई छोडाएर तयार गरिसकेको छु। मकैलाई राम्रोसँग केलाउनु पर्ने हुन्छ। अब चाहिँ ग्यास अन गरेर कराई बसाउनु पर्ने हुन्छ। मैले चाहिँ कराई तताइसकेको छु। च्याउ मकै भुट्नका लागि एक चम्चा घिउलाई राख्छु। तेलमा पनि भुट्न सक्नुहुनेछ यहाँहरूले। घिउ राखिसकेपछि एकैछिन घिउलाई पग्लिन दिनुपर्ने हुन्छ। यसै गरी एउटा सुकेको खुर्सानी पनि राखेको छु। खुर्सानीले चाहिँ एकदमै मिठो बास्ना अनि हल्का पिरो पिरो पनि हुन्छ। यहाँहरूलाई पिरो मनपर्छ भने राख्न सक्नुहुनेछ, मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। अब चाहिँ माथिबाट थोरै नुनलाई राख्छु र बिस्तारै भुट्दै जानेछु। च्याउ मकै भुट्दा चाहिँ ग्यासको हाईलाई लो गरेर भुट्नुपर्ने हुन्छ। यसले गर्दा मकै भित्रैसम्म पाक्छ। बिस्तारै सानो आगोमा चलाई चलाई पकाइसकेपछि अब चाहिँ लगभग लगभग च्याउ मकै पाकेर तयार भइसकेको छ। यसरी पकाएको मकै चाहिँ तात्तातै खानुभयो भने एकदमै मिठो हुन्छ। सेलायो भने चाहिँ हल्का साह्रो हुन सक्छ। अब चाहिँ सबै मकैलाई एउटा प्लेटमा सर्भ गर्दै जानेछु। यसरी भुटेको मकैमा दुध हालेको चिया, मोही, दही हजुरहरू जेसँग पनि खान सक्नुहुनेछ। मैले चाहिँ थोरै दही र काँक्रोलाई लिएको छु। यहाँहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ रेसिपीहरू हजुरमा सजिलै आउने गर्दछ भन्दै आजको भिडियोबाट छुट्टिन्छु।